सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि प्रदेश तथा स्थानीय तहहरूमा बजेट पठाएको छ। अर्थ मन्त्रालयले चारवटा अनुदानका शीर्षकमा प्रदेश र पालिका सरकारलाई बजेट पठाएको हो। सातवटा प्रदेशहरूले 1 खर्ब 29 अर्ब 46 करोड रुपैयाँ बजेट पाएका छन् भने 753वटा पालिकाहरूले 3 खर्ब 37 करोड 16 लाख रुपैयाँ बजेट प्राप्त गरेका छन्। मन्त्रालयका अनुसार प्रदेश 1ले 19 अर्ब 9 करोड, मधेस प्रदेशले 19 अर्ब 15 करोड, बागमती प्रदेशले 20 अर्ब 32 करोड, गण्डकीले 16 अर्ब 64 करोड, लुम्बिनीले 18 अर्ब 47 करोड, कर्णालीले 18 अर्ब 30 करोड र सुदूरपश्चिम प्रदेशले 17 अर्ब 55 करोड रुपैयाँ बजेट पाएका छन्। यस्तै मन्त्रालयका अनुसार सबैभन्दा धेरै पोखरा महानगरपालिकाले 2 अर्ब 58 करोड 46 लाख रुपैयाँ अनुदान पाएको छ भने काठमाडौँ महानगरपालिकाले 2 अर्ब 3 करोड 79 लाख बजेट प्राप्त गरेको छ। यस्तै भरतपुर महानगरपालिकाले 1 अर्ब 80 करोड 24 लाख, वीरगञ्ज महानगरपालिकाले 1 अर्ब 44 करोड 86 लाख, ललितपुर महानगरपालिकाले 1 अर्ब 21 करोड 89 लाख र विराटनगर महानगरपालिकाले 1 अर्ब 21 करोड 85 लाख रुपैयाँ अनुदान पाएका छन्। नेपाल विद्युत प्राधिकरणले छिमेकी मुलुक भारतमा बिजुली निर्यात सुरु गरेको छ। नेपालले आजदेखि भारतमा बिजुली निर्यात सुरु गरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार आन्तरिक उत्पादनले माग धान्दै बढी हुन थालेपछि निर्यात सुरु गरिएको हो। हाल नेपालको उत्पादन बढेर 1300 मेगावाटसम्म पुगेको छ। पछिल्लो समय निरन्तर वर्षा भएपछि नेपालको उत्पादन बढेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले त्रिशुली र देवीघाट जलविद्युत आयोजनाबाट उत्पादित 37.7 मेगावाट बिजुली निर्यात सुरु गरेको हो। यसअघि गत वर्षको मङ्सिर 24 गतेसम्म 39 मेगावाट बिजुली निर्यात गरिएको थियो। त्यसपछि आन्तरिक उत्पादन घट्दा 3 महिना भारतबाट बिजुली आयात गरिएको थियो। आज दरबार हत्याकाण्ड भएको 21 वर्ष पूरा भएको छ। 2058 साल जेठ 19 गते राजदरबारभित्र भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहदेवको वंश नै विनाश हुने गरी राजपरिवारका सदस्य र आफन्तको एकै ठाउँमा हत्या भएको थियो। हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, राजकुमारी श्रुतिसहित 10 जनाको ज्यान गएको थियो। हत्याकाण्ड अहिले पनि रहस्यमय छ। नारायणहिटी दरबार हत्याकाण्डको 7 वर्षपछि 2065 साल जेठ 15 गते राजतन्त्रको अन्त्यसँगै गणतन्त्र स्थापना घोषणा भएको थियो। नारायणहिटी दरबार अहिले सङ्ग्रहालयका रूपमा रहेको छ। सङ्ग्रहालयभित्र रहेको तत्कालीन राजा वीरेन्द्र शाहको निजी निवास श्री सदन पनि नागरिकका लागि खुला राखिएको छ। यस्तै पूर्व राजा वीरेन्द्र वीर विक्रम शाहको शालिग राख्ने विषयमा विवाद हुँदा नेपालगञ्जको धम्बोजी स्थित वीरेन्द्र चोकमा झडप भएको छ। बिहिबार बिहान वीरेन्द्र चोकमा वीरेन्द्र शाहको शालिग राख्न खोज्दा प्रशासनले अवरोध गरेपछि झडप भएको हो। झडप भएपछि प्रहरीले केही राउन्ड हवाई फायर समेत गरेको थियो। वीरेन्द्र चोकमा रहेको राजा वीरेन्द्रको पूर्णकदको शालिग दोस्रो जनआन्दोलनमा भत्काइएको थियो। त्यहाँ आज केही युवाले नयाँ शालिग राखेपछि प्रहरीले हस्तक्षेप गरेको हो। झडपका क्रममा केही युवा तथा प्रहरीहरू घाइते भएको पनि बताइएको छ। तारा एयरको जहाजमा दुर्घटना हुँदा निधन भएकाहरूको शव परिवारलाई जिम्मा लगाइएको छ। काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा शवको पोस्टमार्टम गरिएको थियो। पोस्टमार्टम कार्य सकिएकोले शव पहिचान गरी परिवार तथा आफन्तजनलाई जिम्मा लगाइएको हो। आइतबार पोखराबाट मुस्ताङतर्फ उडेको तारा एयरको जहाज थासङ गाउँपालिका 2 सानो सरेमा दुर्घटनामा परेको थियो। दुर्घटनामा परेको जहाज सोमबार बिहान मात्र फेला परेको थियो। यार्सा गुम्बा खोज्न गएकाहरूले जहाज देखेपछि स्थानीय प्रशासनलाई खबर गरेका थिए। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरी दुर्घटनास्थलबाट शव काठमाडौँ ल्याइएको थियो। चालक दलका 3 सदस्यसहित विमान दुर्घटनामा 22 जनाको निधन भएको थियो। राष्ट्रिय सभामा संघीयता कार्यान्वयन सम्बन्धी विषयमा संकल्प प्रस्ताव पेश भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभामा सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले दर्ता गराएको संकल्प प्रस्ताव राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले संसदमा पेश गरेका हुन्। राष्ट्रिय सभा सदस्य देवकोटाले संविधानको लक्ष्य अनुसार प्रदेशलाई सहज तरिकाले काम गर्ने वातावरण निर्माण गरियोस् भन्ने उद्देश्यले संकल्प प्रस्ताव गरिएको बताएका छन्।
हाम्रो एउटै मात्रै उद्देश्य संविधानद्वारा प्रदत्त आफ्नो अधिकार क्षेत्रभित्रको लक्ष्मण रेखालाई तिनै तहका सरकारले सम्मान गरून् भन्ने हो। संघीयताको प्राय प्रदेशको आत्मसम्मानमा ठेस लाग्ने काम नहोस्, संविधानको लय अनुसार प्रदेशलाई सहज तरिकाले काम गर्ने वातावरण निर्माण गरियोस् भन्ने पनि यो सङ्कल्प प्रस्तावको उद्देश्य हो।
अमेरिकाको टेक्सस राज्यको एक प्राथमिक विद्यालयमा बन्दुकधारीले आक्रमण गरेको एक साता नबित्दै फेरि अर्को राज्यमा बन्दुकधारीले आक्रमण गरेका छन्। बुधबार अमेरिकाको ओक्लाहोमा राज्यस्थित सेन्ट फ्रान्सिस अस्पताल क्याम्पसमा एकजना व्यक्तिले अन्धाधुन्दा गोली चलाउँदा 3 जनाको मृत्यु भएको छ। सो हमलामा 3 आक्रमणकारी व्यक्तिको पनि मृत्यु भएको बताइएको छ भने कैयौं घाइते भएको त्यहाँका अधिकारीहरूले जनाएका छन्। आक्रमणकारीको अहिलेसम्म पहिचान भने खुलेको छैन। एक साता अघि मात्र पनि अमेरिकाको टेक्सस राज्यको एक प्राथमिक विद्यालयमा भएको गोलीकाण्डमा परेर 21 जनाको ज्यान गएको थियो।